अब रवि लामिछानेले गल्ती गरेको होस् या नहोस् त्यो सेकेन्डरी कुरा भयो, तर अहिले उनको नाम नलिकन कतै पनि केही नचल्ने भयो। पूजा गर्नु अगाडि कलश र दीप प्रज्वलन गरे जस्तो नि, ओम श्री गणेशाय भन्नुपर्ने जस्तो चाहिँ ओम श्री रवि साय नमः भनेर अनि सरकारले सरकार चलाउन थाल्ने, मन्त्रीले मन्त्री चलाउन थाल्ने, अरू अरू पार्टीदेखि लिएर सबैले त्यो गर्नुपर्ने अवस्था अहिले खडा बन्यो देश। अब रविको केस अदालतमा गयो भने मुद्दा छिटो छिटो कसरी के हुन्थ्यो त्यो अदालतसँग सम्बन्धित हुन्थ्यो, तर बाहिर झुलाएर सरकारी प्रक्रियामै अल्मल्याइरहेको हुँदाखेरि यो सारा बनिरहेको छ। र अब अहिले चाहिँ आज पनि 5 घण्टाको बयान लियो। अब त्यहाँ चाहिँ कम्पेरिटिभली जनताहरू बाहिर सडकमा प्रशस्तै उत्रेका छन्। उता पर्सामा पनि वीरगन्जमा व्यापक रूपले रविका चाहिँ समर्थनमा मान्छेहरू उर्लेको त्यहाँनिर देखियो। अनि अर्को कुरा चितवनबाट प्रचण्डदेखि लिएर माओवादीका सम्पूर्ण नेताहरूले एक सूत्रीय अभियान अब सुरु गरेका छन्। रविमाथि यही किसिमको अन्याय हुने हो भने अब सरकार रहँदैन भन्ने तरिकाले चाहिँ प्रचण्डले गर्जन दिइरहेका छन्। नेपाली काङ्ग्रेसका पनि विभिन्न नेताहरूले चाहिँ अहिले आफ्ना आवाजहरू बाहिर सार्वजनिक ल्याइरहेका छन्। रविमाथि अन्याय भयो, के अरे हग्नेलाई भन्दा देख्नेलाई लाज भयो, यो सरकारलाई टालो लगाइदिनु पर्ने भयो भन्ने जस्ता कुराहरू भनि नै रहेछन्। आज एमालेको च्यासल बैठकमा पनि औपचारिक एजेन्डा त केही न केही भइ नै हाल्छ पार्टीहरूको, होइन, तर अनौपचारिकमा त्यहाँ रविकै विषयमा त्यत्रा बेरसम्म कुराकानी र छलफल भए। अब रवि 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 जहीँ पनि अब नेपाली काङ्ग्रेसको बैठक त बवन्डरै हुने अवस्था भएको थियो। यतातिर अदालतलाई पनि एउटा लाजाको मर्दो भने जस्तो अदालतमा चाहिँ बारम्बार मुद्दा परेर सम्पूर्ण सांसदहरूलाई चाहिँ के अरे अदालतको अवहेलना अरे। अब अदालतको परिकल्पना संविधानले गरेको हुन्छ, न्यायपालिकाको परिकल्पना गरेको हुन्छ र न्यायपालिकासँग पनि मान्छेका अपेक्षाहरू हुन्छन्, होइन, मान्छेहरूले अभिव्यक्तिहरू व्यक्त गर्न सक्छन्। प्रत्यक्ष एउटा पर्टिकुलर केसलाई लिएर यो केस त नगर है अदालत अथवा फलानु न्यायाधीश यस्तो मुर्दाबाद भन्ने कुरा आउँदा पो त्यसमा एउटा चाहिँ कन्टेम्प्ट अफ कोर्टहरू हुन सक्ला। आम इन जेनेरिक नेसनल इस्युमा फेरि highly political issue which is related to the government process and the relating to the legislature, होइन, त्यसो हुँदाखेरि चाहिँ it is not a business of के अरे कोर्ट, होइन। तर पनि कोर्टमा अब त्यही राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण सांसदलाई चाहिँ कन्टेम्प्ट अफ कोर्टको मुद्दा अगाडि बढाइरहेछ भन्दाखेरि रवि र राष्ट्रिय स्वतन्त्र पार्टी भएन भने अब अदालतको बिजनेस पनि नचल्ने अवस्थामा पुर्याउन लाग्यो कि मान्छेहरूले। कतिसम्मको यो चाहिँ एउटा भनौँ न त्रास हो कि, एउटा चाहिँ डाहा आरिस हो कि, अथवा चाहिँ आफ्नो अरू केही बिजनेस नपाएर यस्तै बिजनेसमा चल्नुपर्ने हो यी पार्टी नेताहरू।